आदरणीय दर्शकवृन्द, म नवीनको नमस्कार अनि तपाईँलाई धेरै धेरै स्वागत नमस्ते मिडिया एचडी फेसबुक पेज र नमस्ते मिडिया एचडी युट्युब च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज लगभग श्री कृष्ण जन्माष्टमीको पावन अवसर पारेर आँबुखैरेनी गाउँपालिकाले जुन यहाँ एउटा र्याली गरिएको छ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न लाखे नाच, यहाँ विभिन्न कार्यक्रमहरू यहाँ प्रस्तुत गरिएको छ आँबुखैरेनी सांस्कृतिक मञ्चले। आदरणीय दर्शकवृन्द, सुरक्षाको हिसाब पनि एकदमै राम्रो अवस्था रहेको छ। यहाँ लाखे नाच भइरहेको छ। हामी त्यता पनि प्रत्यक्ष देखाइरहेका छौँ। लाखे नाच जुन लाखे नाच चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ। आदरणीय दर्शकवृन्द, यो झाँकी नाच हाम्रो क्यामेराम्यानले एकचोटि प्रस्तुत गरिदिनु होला। झाँकी नाच पनि यहाँ प्रस्तुत गरिरहनु भएको छ। हाम्रो यो महिला समूह, यतापट्टि महिला समूह हुनुहुन्छ र यतापट्टि भन्नुहुन्छ मन्दिर प्रणाम आश्रम आँबुखैरेनी को। आदरणीय दर्शकवृन्द, यति बेला आँबुखैरेनी माहौल भने एकदमै रमाइलो अवस्था भएको छ र तपाईँले देखिरहनु भएको छ। पछाडि पनि धेरै ठुलो झाँकीहरू मात्रामा प्रस्तुत गरिएको छ र धेरै ठुलो र्याली छ पछाडि, जुन एउटा पछाडि आइरहेको छ आँबुखैरेनी तमु समाज भन्ने, जुन उहाँहरूले चाहिँ आफ्नो कला संस्कृति भाषा के के छ होइन, उहाँहरूले त्यो प्रस्तुत गरिरहनु भएको छ। र हामी यहाँ भएसम्म हामी अझ पछाडि जान्छौँ। न्युनी आमालाई एकचोटि क्याप्चर गरौँ होइन, त्यो न्युनी आमा समूह भन्ने आँबुखैरेनी गाउँपालिका 3 तनहुँबाट उहाँहरूले एउटा र्याली प्रस्तुत गरिरहनु भएको छ। विशेष तपाईँहरूको यो र्यालीमा के प्रस्तुत भएको छ?
हाम्रो अनि के अरे यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा हाम्रो न्युनी आमासम्मको तर्फबाट अहिले आँबुखैरेनी गाउँपालिकाबाट अनि यो न्युनी आमासम्मले अनि यसो रमाइलो गर्ने यस जात्रा चाहिँ के अरे सबै आमासम्म गुरुङ समाज आमा समाज हामी एक ढिक्का भएर लागेर हाम्रो वेशभूषाको लागि देखाउनलाई आएको।
हजुर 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 हजुर, तपाईँहरूको भेष। हस्, आदरणीय दर्शकवृन्द, गुरुङ समाजको उहाँहरूले वेशभूषा लगाएर उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ र हामी अझै पछाडि जाउँ र केही फेरि ब्यानरहरू हामीले पछाडि देख्नेछौँ।
धन्यवाद।
आँबुखैरेनी तनहुँ समाज, आँबुखैरेनी 3 तनहुँले चाहिँ एउटा जुन उहाँहरूको वेशभूषा के के प्रस्तुत गर्नुभएको छ, हामी राम्रोसँग उहाँहरूलाई सोध्नेछौँ। नमस्ते मिडिया एचडी च्यानलमा स्वागत छ तपाईँलाई। तपाईँहरूले विशेष गरी के प्रस्तुत गरिरहनु भएको छ यहाँ जुन श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा?
हामीले आज चाहिँ र्याली मात्रै हो, पहिला नाच पनि निकाल्थ्यो, यसपालि चाहिँ र्याली मात्रै छ
तपाईँहरू भनेपछि गुरुङ वेशभूषा लगाएर तपाईँहरू गुरुङ समुदायको वेशभूषा देखाइरहनु भएको छ होइन?
गुरुङ। हजुर।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुरुङ समाजबाट प्रस्तुत गरिरहनु भएको छ र हामीले एउटा पनि देख्छौँ र लगभग हामी यति बेला चाहिँ आँबुखैरेनीको श्रीकृष्ण जन्माष्टमी रहेको छ। पानीघट्टा विकास टोल विकास समिति पनि हामीसँगै पछाडि हुनुहुन्छ। हामी त्यो भिडमा पनि छिर्नेछौँ। आदरणीय दर्शकवृन्द, यहाँ एकदमै रौनक छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु नमस्ते मिडिया एचडीमा। भइसकेको छ आदरणीय दर्शकवृन्द। हो, उहाँहरूको एउटा छुट्टै रौनक छ, उहाँहरूमा एउटा इनर्जी छ र उहाँहरूले यति रमाइलो गरिरहनु भएको छ कि लगभग आँबुखैरेनी एउटा श्रीकृष्ण जन्माष्टमीको पावन अवसर पारेर चाहिँ यहाँ हरेक वर्ष रमाइलो मेला हुने गर्छ। हो, आज त्यही विशेष रमाइलो मेलामा हामी यहाँ रहिरहेका छौँ र तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। आबु गाउँ आमा समूहबाट पनि उहाँहरूले उपस्थिति जनाउनु भएको छ। हेरौँ हामी उहाँहरूले त्यो वेशभूषा अथवा संस्कृतिहरू के के ल्याउनु भएको छ, हामी उहाँको केही शब्दहरू राख्नेछौँ। तपाईँलाई स्वागत छ हाम्रो नमस्ते मिडिया एचडीमा।
धन्यवाद धन्यवाद।
यो आमा समूहबाट के ल्याउनु भएको छ विशेष आज?
खै केही ल्याइएन हामी यो आमा समूह हामीले हजुर।
हजुर, वेशभूषा लगाएर नै उपस्थित हुनुभएको छ होइन? उहाँ हुनुहुन्थ्यो, एकजना आमा हुनुहुन्थ्यो, वेशभूषा लगाएर हामी प्रस्तुत भएका छौँ, विशेष केही पनि ल्याएको छैन भनेर उहाँहरू चाहिँ र्यालीमा समावेश हुनुभएको थियो।
दर्शकवृन्द, एकता टोल विकास संस्था आमुखैरनी भदौरे तनहुँबाट पनि एउटा ब्यानर बोकेर उहाँहरूले आफ्नो वेशभूषा लगाएर उहाँहरू यो र्यालीमा समावेश हुनुभएको छ। म एकजना आदरणीय दिदी नमस्कार तपाईँलाई, नमस्ते स्वागत छ।
हजुर नमस्कार सर। हजुर हजुर नमस्कार।
अनि के छ तपाईँहरूको टोलबाट के लिएर आउनु भएको छ?
केही छैन, हाम्रो र्याली मात्रै हो सर।
र्याली मात्रै है? हस्, धेरै धेरै धन्यवाद। र्यालीमा हजुर ए ठिक छ भाइ, ठिक छ। आदरणीय दर्शकवृन्द, सो सरी है, बिच बजार टोल सुधार समितिले पनि एउटा र्याली प्रस्तुत गर्नुभएको छ। हाम्रो क्यामेराले यसलाई कैद गरौँ है त। र आफ्नो वेशभूषा लगाएर चाहिँ यो र्यालीमा समावेश भएको छ। यहाँ चुड्का नाच प्रस्तुत गरिरहनु भएको छ। विशेष गरी उहाँहरूले आफ्नो संस्कृतिहरू झल्किने खालको नाच प्रस्तुत गरिरहनु भएको छ। एकचोटि कैद गर्नु होला। आदरणीय दर्शकवृन्द, यो हो हाम्रो मगर समुदायको, गुरुङ समुदायको चाडमा विशेष गरी यो नृत्य गरिन्छ। यो विशेष गरी नाच कुनै पनि चाडपर्वमा विशेष प्रस्तुति गरिएको देखिन्छ र साना साना नानी बाबुहरू यहाँ प्रस्तुत गरिरहनु भएको छ। मगर अथवा गुरुङ समुदायमा नाच्ने नाच रहेको थियो। साना साना भाइ बहिनीहरू पनि नृत्य गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामी अब खैरेनीमा श्रीकृष्ण जन्माष्टमी पावन अवसरबाट जो एउटा मेला गर्छ, त्यही मेलाको आज हामीले रेकर्ड गरिरहेका छौँ, हाम्रो क्यामेरामा कैद गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, अर्को छ खानटोक टोल सुधार समिति स्थापना 2072 साल आएको, उहाँहरू पनि र्यालीमा प्रस्तुत गर्नुहुन्थ्यो। तपाईँलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडीमा। धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडीमा।
नमस्ते।
हस्, तपाईँहरूले विशेष गरी यो खानचोक टोल सुधार समितिले के प्रस्तुत गरिरहेको छ विशेष यो जात्रामा?
यो आँपो खैरेनी जन्माष्टमीको पावन अवसरमा आज आँपो खैरेनी मेला आइरहेको छ।
हस् हस्, उहाँहरूले विशेष गरी र्याली प्रस्तुत गरिरहनु भएको थियो।
हजुरलाई पनि धन्यवाद है।
उहाँहरूको जुन वेशभूषा लगाएर यहाँले विशेष गरी गरौँ यहाँलाई। हामीले एउटा रोचक यता हामीले एउटा रोचक पछाडि जाउँ त पछाडि हामीले एउटा रोचक यहाँ देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आमुखैरनी गाउँपालिकाले, सरी आमुखैरनी सांस्कृतिक मञ्चले एउटा एकदमै यो जात्रामा विशेष प्रस्तुत गरिरहनु भएको थियो। हामीले एउटा रोचक कुरो देख्यौँ, केपी शर्मा ओलीको फेस र त्यस्तै गरी मेरो प्रधानमन्त्री बन्ने पालो लगभग शेरबहादुर देउवाको होला होइन। अनि त्यस्तै गरी पछाडि म बाँचुन्जेल उथल पुथल भइरहन्छ त्यो पुष्पकमल दाहाल प्रचण्डको उहाँ मुकुण्डो पैसा सायद रवि लामिछानेको उहाँले चाहिँ जुन मुकुण्डो लगाइरहनु भएको छ। यहाँ देखिरहनु भएको छ प्रत्यक्ष तपाईँले सायद जहाज, पानी जहाज भनेर भनिन्छ नि, हो केपी ओलीको पक्कै पनि पानी जहाज बनाएको हुनुपर्छ। उहाँहरूले एकदमै व्यङ्ग्य गरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो यो कुन टोल तपाईँ के हो, तपाईँ के हो? हस्, राम्रो एउटा जुन हस् आदरणीय दर्शकवृन्द, राम्रो व्यङ्ग्यात्मक तरिकाले उहाँहरूले हाम्रा नेताहरूलाई व्यङ्ग्यात्मक तरिकाले मुकुण्डो लगाएर एउटा उहाँहरूको जुन देखाउनु भएको छ, राम्रो छ। उहाँहरूले कुनै पनि व्यक्तिहरूलाई उहाँहरूले प्रहार गर्नुभएको थियो। हाम्रो के धरानको मेयर होइन, हर्क हर्क हर्क। अनि त्यस्तै गरी हाम्रो यतापट्टि हाम्रो के बालेन शाह होइन, अहिले देशको
बनाउने अब मेरो काम।
देश बनाउने बालेन शाहको मुकुण्डो लगाएर उहाँले हिँडिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, एउटा रोचक एउटा रमाइलो प्रस्तुतिहरू पस्किरहनु भएको छ। त्यसपछि हाम्रो उहाँ चाहिँ एकचोटि हेरौँ, एकचोटि हाम्रो शुक्र चुमन होइन, आमोखैरेनी गाउँपालिकाको अध्यक्ष पनि हुन्छ शुक्र चुमन, उहाँलाई एकदम हार्दिक नमन गर्दछु।
हजुर,
उहाँले राम्रो विकास निर्माण गर्नुभएको छ।
हामीलाई चाहिँ अब भोट दिनुहोस्, हामी देश मजाले बनाउँछौँ।
हजुर, हस् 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 हस्। ल होइन दर्शकवृन्द, एउटा रोचक प्रस्तुति हामीले देखिरहनु भएको थियो। अनि त्यस्तै गरी हामीले यतापट्टि हामीले विशेष गरी आमोखैरेनी युवक तथा खुसी समाज र ले पनि एउटा नृत्य एउटा र्याली प्रस्तुत गरिरहनु भएको छ र उहाँहरूले आफ्नो वेशभूषा लगाएर चाहिँ विशेष गरी उहाँहरूले आफ्नो नयाँ साङ्लो टाकटुके समाज टाकटुके समाजले पनि आफ्नो टाकटुके नृत्य प्रस्तुत गरिरहनु भएको छ।
अलि अगाडि भेट।
दर्शकवृन्द, हामी नयाँ साङ्गोबाट विशेष
गाउँपालिका वडा नम्बर 6 नयाँ साङ्गो।
हाम्रो कुन ठाउँ नयाँ साङ्गो हो, नयाँ साङ्गो भनेको
हजुर, नयाँ साङ्गो गोर्खा श्रीरामपुर गाउँपालिका वडा नम्बर 6।
गाउँपालिकाबाट होइन, के प्रस्तुत गरिरहनु भएको यहाँ?
हाम्रो यो टाउटुके गाई जात्रा, टाउटुके जात्रा हाम्रो।
त्यसै गरी सुनौली बस्ती टोल विकासबाट पनि उहाँहरूले सहभागिता जनाउनु भएको छ र्यालीमा, आफ्नो वेशभूषाहरू लगाएर ट्र्याक्टर र्यालीमा चाहिँ विशेष गरी प्रस्तुत भएको छ। त्यसै गरी यहाँ हेर्न देख्न सक्नुहुन्छ रोपाहरू हातमा बिउ लिएर रोपिरहनु भएको छ र विशेष गरी यो जुन एउटा गाई जात्रा कि विशेष गरी यो जुन आमोखैरेनी सांस्कृतिक मञ्चले शिल्प जन्मअष्टमीमा विभिन्न भाग उहाँले प्रत्यक्ष देखिरहनु भएको छ।
हजुर हजुर हजुर, ल ल ल।
अगाडि।
ल, धेरै नै राम्रो कला गरिसक्नु भयो होइन।
पानी पऱ्यो।